नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ क्यानाडा भिसामा पोलिस क्लियरेन्स सर्टिफिकेट अर्थात् पिपिसी को पुरा प्रोसेस बारे। एकजना साथीले कमेन्ट्स गर्नुभएको रहेछ, त्यही कमेन्ट्सको आधारमा आज मैले यो भिडियो बनाउन गइरहेको छु। क्यानाडा भिसामा पोलिस क्लियरेन्स सर्टिफिकेट कसरी बनाउने, फुल प्रोसेस फ्रम 2025 अहिलेदेखि र आउँदै गरेको अपडेटको 2026 को बारेमा पनि तपाईलाई जानकारी हुनेछ। यो डकुमेन्ट बिना तपाईको भिसा एप्लिकेसन इन्कम्प्लिट हुन्छ क्यानाडामा, त्यसकारण तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईलाई भिडियो हेर्दा हेर्दै कुनै कुरामा जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्न भने नबिर्सनुहोला। त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउनेछु। अहिलेलाई भने भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। सदा जस्तै तपाईहरूलाई यो भिडियोमा मैले पार्ट बाई पार्ट बताउन गइरहेको हुन्छु र बताइरहेको पनि हुन्छु। आज पनि तपाईलाई पार्ट बाई पार्ट बताउनेछु तपाईहरूलाई सजिलो होस् भन्नको लागि। पुलिस सर्टिफिकेट क्लियरेन्स सर्टिफिकेट भनेको के हो, पहिला तपाईले यो कुरा जान्नुपर्ने हुन्छ। पिपिसी भनेको तपाईको क्रिमिनल ब्याकग्राउन्ड चेक हो। तपाईले कुनै नराम्रो कामहरू गर्नुभएको छ या छैन गएका अरू देशमा भनेर चेक गर्ने यो प्रणाली विधि हो। यो क्यानाडा इमिग्रेसनले हेर्छ कि तपाईले कुनै देशमा अपराध गरेको हो या होइन भनेर। नर्मली यो नेपालबाट हुने एप्लिकेसनले नेपालको पुलिस हेडक्वार्टर जुन नक्साल काठमाडौँबाट लिनुपर्ने हुन्छ। तपाईले यदि नेपालबाट गर्दै हुनुहुन्छ भने, यदि तपाईँ बाहिरी कुनै देशबाट हुनुहुन्छ भने त्यही देशको आधिकारिक वेबसाइटहरू हुन्छन्, त्यहाँ गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ। अब पार्ट 2 मा कुरा गरौँ, नेपालमा पिपिसी बनाउने प्रक्रिया के हो त। तपाईलाई डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यसमा गएर बुझ्नुभयो भने धेरै सजिलो हुनेछ। तपाईहरू जानुहोला, डिस्क्रिप्सनमा लिङ्क दिएको छु नेपालको पुलिस क्लियरेन्सको government.np वाला, त्यो गएर हेर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईले रजिस्ट्रेसन न्यू एकाउन्ट गर्नुपर्ने हुन्छ। अनि 3 नम्बरमा fill up your details, name, तपाईको date of birth, passport number, address आदि तपाईले त्यसमा भर्नुपर्ने हुन्छ। 4 नम्बरमा अब तपाईले के गर्ने भने अपलोड your required document, त्यहाँ डकुमेन्टहरू रिक्वायर्ड गरेको के के छ त्यो तपाईले दिनुपर्ने हुन्छ। जस्तै कि सिटिजनसिप फ्रन्ट एन्ड ब्याक भन्ने हुन्छ, त्यो तपाईको नागरिकताको अगाडिको पछाडिको फोटो त्यहाँ दिनुपर्ने हुन्छ। पासपोर्ट फ्रन्ट पेज, तपाईको पासपोर्टको अगाडिको पेजलाई चाहिँ त्यहाँ सबमिट गर्ने पर्ने हुन्छ। तपाईको फोटो दिनुपर्ने हुन्छ र तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ। पर्पोज त्यहाँ तपाईले लेख्नुपर्ने हुन्छ, यसको भिजन के हो त, क्यानाडा भिसा एप्लिकेसन भनेर तपाईले त्यहाँ दिनुपर्ने हुन्छ। Submit online and note down your tracking number, तपाईले सबमिट गरिसकेपछि तपाईले तपाईको ट्र्याकिङ नम्बर चाहिँ चेक गर्नुपर्ने हुन्छ र नोट गर्नुपर्ने हुन्छ। अब पार्ट नम्बर 3 मा कुरा गरौँ, कति दिनमा आउँछ, कस्तो फर्माटमा हुन्छ त यो, आउनुहोस् कुरा गरौँ। नर्मली पिपिसी 3 देखि 7 दिनभित्रमा तयार हुन्छ। नेपालबाट डाउनलोड पिडिएफ गर्न पनि सकिन्छ। तपाईलाई मनपर्छ भने चाहिँ डाउनलोड तपाईलाई पिडिएफ आउँछ मेलमा, त्यो तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। डिजिटल सर्टिफिकेट नै क्यानाडा इमिग्रेसन प्रोसेसमा मान्य हुन्छ। यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईले डिजिटल सर्टिफिकेट नै मान्य हुने गर्छ। यो एकदमै राम्रो प्रक्रिया हो। अब पार्ट नम्बर 4 मा कुरा गरौँ, क्यानाडामा भिसा पिपिसी कहाँ अपलोड गर्ने। अब तपाईँ यहाँ त गर्ने हो, तपाईलाई थाहा छैन, अब कहाँ गर्ने त, ल आउनुहोस् जानौँ। If you are applying for work permit, update PPC under background document भनेर यहाँ दिएको हुन्छ। For your PR permanent residency, update in police certificate section, make sure it is less than 6 month when you submit. तपाईले तपाईको 6 महिना भन्दा माथिको हुनु भएन सबमिट गर्नुभन्दा पहिले। यसको भ्यालिड भनेको यहाँ चाहिँ 6 महिना मात्रै हुने गर्छ। अब यति गरिसकेपछि कन्क्लुजन के आउँछ त जानौँ है त। तसर्थ पिपिसी बनाउने काम अहिले निकै सजिलो भएको छ, यो एकदमै राम्रो छ हाम्रोहरूको लागि। तर घरमै बसेर नेपाल पुलिसको अफिसियल वेबसाइटबाट अप्लाई गर्न सकिन्छ, तपाईँ कतै जानु पर्दैन, कुनै दलालको जरुरत भने छैन। नेपालमा प्रशस्त मात्रामा दलालहरू हुने गर्छन्, उहाँहरूसँग गएर कनेक्सन हुनुपर्ने यो स्थितिमा देखिँदैन। आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि धेरै कुरा सिक्नुभएको होला। तपाईसँग केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला। फेरि त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।